दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईहरूको साथमा छ। झापा जिल्लाको बाहुनडाँगी, जहाँ प्रत्येक वर्ष दर्जनौं परिवार हात्तीको आक्रमणबाट विस्थापित हुन्छन्। हात्ती मानव द्वन्द्व यहाँको जनजीवनका लागि एउटा भयावह चुनौती बन्दै गएको छ। स्थानीयका अनुसार रात परेपछि गाउँमा हात्ती प्रवेश गर्ने क्रम बढ्दो छ, जसले खेती, घर र कहिलेकाहीँ मानवीय क्षतिको खतरा निम्त्याउँछ। हात्ती मानव द्वन्द्वको विषयमा आज हामी यहाँका स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा थप कुराकानी गर्नका लागि झापाबाट मेचीनगर नगरपालिका एक बाहुनडाँगीका स्थानीयवासी रबिन श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यो झापा जिल्लाको बाहुनडाँगीमा चाहिँ प्रत्येक वर्ष चाहिँ हात्तीबाट आक्रमणबाट विस्थापित हुनेहरूको सङ्ख्या पनि बढ्दो क्रममा रहेको छ र विशेष गरी आज म व्यक्तिगत अनुभव र त्यसले पारेको प्रभावको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु र हात्तीको आक्रमणबाट भोग्नु भएको यदि छ कि छैन, छ भने यो घटना कसरी भयो जस्तो लाग्छ तपाईँलाई, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हात्ती भन्दा म जन्मेदेखि दशकदेखि हात्ती हामीले देखिरहेको हो। झन् अहिले हात्तीको सङ्ख्या वृद्धि भइरहेको छ, दिनौँ रातो आज पनि आइरहेको थियो। यो के भएर बढ्दैछ भने हात्तीको हाम्रो यो भारतको सिमाना छ मेची खोलादेखि यता हाम्रो भारतको हात्तीहरू चाहिँ अहिले पसिरहेको छ। र मेन यसको हात्ती आउनुको कारण चाहिँ हाम्रो यहाँनिर खेतीपाती चाहिँ धेरै राम्रो हुन्छ। धान यहाँ मेचीको खोला पानीले गर्दाखेरि धानको उब्जाउ पनि राम्रो हुन्छ। त्यसलाई बिगार्न, त्यसलाई नाश गर्न होइन धेरै दिनौको दिन हात्ती आइरहेको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो जनजीवन, हामी एउटा मेचीनगर भन्ने कृषि भनेर चिनिन्छ, मेचीनगर एक, जसमा हामी कृषि उत्पादन धेरै छ, सुपारी, धान उत्पादन हुने धेरै क्षमता बोकेको ठाउँ हो। तर दिनौँ हात्ती आएको कारण हामी किसानलाई यसलाई कसरी संरक्षण गर्न गाह्रो भइरहेको छ। र हामीले आज गर्दै गर्दा हामीले बस्न खानलाई पनि सक्न गाह्रो भइसक्यो हामी यहाँ बस्न पनि।
दर्शकवृन्द, झापा जिल्लाको बाहुनडाँगी, जहाँ प्रत्येक वर्ष दर्जनौं परिवार हात्तीको आक्रमणबाट विस्थापित हुन्छन् र हात्ती मानव द्वन्द्व यहाँको जनजीवनका लागि एउटा भयावह चुनौती बनेको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। दर्शकवृन्द, यहाँको जनजीवनका लागि एउटा भयावह चुनौती बन्दै गएको छ। स्थानीयका अनुसार रात परेपछि यहाँ हात्ती प्रवेश गर्ने क्रम बढ्दो छ। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, स्वागत, धन्यवाद।
यहाँका बासिन्दाहरूलाई हात्तीले मुख्य रूपमा चाहिँ कसरी प्रभाव पारिरहेको छ तपाईँले अघिल्लो प्रश्नमै जोडिसक्नुभयो, जस्तै खेती नष्ट, घर भत्काउनुको साथसाथै मानवीय क्षति पनि भएको होलान्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मानव क्षति कसरी हुन्छ भने हामी हाम्रो बालीलाई त हामीले दिनौँ मेहनत गरेर रोपेको हुन्छौँ, त्यसलाई हामीले संरक्षण गर्ने गर्दाखेरि हात्ती धेरै अब विदेशी यहाँको ठाउँमा मानिसहरू धेरै विदेश गएको कारण धेरै जनसङ्ख्या छैन, त्यो कारण हामी दुई चारजना गयौँ भने हात्तीले नटेरेर उल्टा खेदिदिने हात्तीले होइन। यसको लागि हामीले अब हामी हात्तीलाई, हामी हात्ती त एउटा जनावर हो, हामीले उसलाई केही गर्न सक्दैनौँ। खेद्ने क्रममा हामी उल्टा खेदेर मान्छेलाई मार्ने।
दर्शकवृन्द, हात्तीको आक्रमणबाट चाहिँ सबैभन्दा हजुर, यो हात्तीको आक्रमणबाट चाहिँ सबैभन्दा धेरै कुन महिना वा मौसममा चाहिँ यसले प्रभाव पारेको छ?
हाम्रो मेचीनगर 1मा भन्ने चाहिँ
झापा जिल्लाको बाहुनडाँगी, जहाँ प्रत्येक वर्ष दर्जनौं परिवार हात्तीको आक्रमणबाट विस्थापित हुन्छन्। यो सबैभन्दा बढी चाहिँ प्रभाव कुन महिना र मौसममा पारेको छ, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
यो सबैभन्दा यो हाम्रो धान फलिसक्छ, धान रोपेकोदेखि 10-3 महिना पछाडि हाम्रो धान फल्न थाल्छ नि जब, तब चाहिँ धेरै हात्ती आउने, सयको सङ्ख्यामा दर्जनौँको सङ्ख्यामा आउने गर्छ। जुन चाहिँ बाली हाम्रो 12 वर्षमा एकपल्ट उम्रिने जुन बाली हुन्छ त्यो खानु चाहिँ हाम्रो टक धान रोपेको असारदेखि रोपेको उता आउने धेरै सङ्ख्यामा आउने गर्छ। जसले अहिले पनि अब आलुको सिजन हो, अहिले आलु खानु लागि हात्ती आइरहेको हुन्छ। हात्ती भनेको हाम्रो वर्षमा एक दिन नछुटाइ सुरुको वर्षदेखिको दिनदेखि अन्तिमको वर्षसम्म हात्ती चाहिँ आउने गर्छ। तर धेरै जनसङ्ख्याको चाहिँ हाम्रो धान उत्पादन हुने समयमा, जसमा चाहिँ हाम्रो कृषिहरूले 3 महिनादेखि चाहिँ हाम्रो धान फल्ने चाहिँ यहाँ हिलेधाप भन्छ, जसमा हिलेधापमा चाहिँ घर 4 बजी खाना खाएर टुङ बनाएको हुन्छ यहाँ, त्यसमा गएर दिनरात रुङ्छ। त्यहाँ चिसो हावाहरू पनि धेरै आउँछ, तर पनि त्यो रुङ्दा रुङ्दै पनि एउटा साधारण मान्छे भएर धेरै गाह्रो हुन्छ, जसले गर्दा बाली नाली अहिले पनि नष्ट धेरै भइरहेको छ होइन। हात्तीको मेन चाहिँ हामीलाई यो धान खानु दिँदैन, धान पनि हाम्रो पाक्दा पाक्दै किसानहरूले उठाइरहेको छ, मेन समस्या।
र अर्को कुरा चाहिँ हात्तीलाई भगाउनका लागि तपाईहरुले के कस्तो उपायहरू चाहिँ अपनाउनु भएको छ?
अनि हाम्रो आलु हाम्रो भगाउनु लागि सामान्य हामीले के गर्छौँ भने एउटा आगो पुल्ठो बाल्छौँ, अनि हामी टर्च लाइटले धेरै मान्छे भएपछि धेरै मान्छे देख्दा चाहिँ हात्ती पनि डराउँछ। एक्लो मान्छेसँग डराउँदैन, धेरै जनसङ्ख्या देखाउँदा चाहिँ मान्छेले कराएर आगोको पुल्ठो बालेर खेदाउने प्रयास गर्छ। अब हामीलाई अब बालीनालीलाई छेक्नलाई करेन्ट लाउनु पर्ने हुन्छ, तर हामीलाई सरकारले प्रतिबन्ध गरेको छ करेन्ट लाउनु, कि करेन्ट लगाएर मान्छे पनि मर्न सकेको भनेर। त्यो कारणले अहिले त्यो हामीले हटाइसक्दाखेरि, त्यो करेन्ट लाउनु हटाइसक्दाखेरि अहिले धेरै हात्तीको आइरहेको छ, जसले गर्दा अहिले स्थानीय रूपमा मेरै उदाहरण लिँदा मैले हात्तीले धेरै धान खानेको हुँदा विकल्पमा हाम्रो सुपारी फल्छ यहाँ, त्यो सुपारी रोपेको थिएँ, जस्तै कलेज नगई मेरो फी कलेक्ट गरेर सुपारी रोपेको थिएँ, त्यो पनि अस्तिको दिनमा आएर त्यो हात्तीले त्यो सुपारी पनि सबै नष्ट गरिदियो होइन।
र अर्को कुरा चाहिँ यो हात्ती र मानव द्वन्द्व समाधानका लागि त कुनै सम्बन्धित निकायहरू, सङ्घ संस्थाहरूले तपाईहरुलाई कस्तो सहयोग गरिरहेको छ त?
मैले यो हाम्रो धेरै हात्ती आइरहेको कारणले मैले संस्थामा पनि तर हाम्रो यो संस्था बाहुनडाँगी 4 नम्बरमा छ, त्यो मैले कुरा गर्दा के भन्नुभयो भने संस्थाले हामीले फेन्सिङ तार लगाइदिँदैछौँ यो बारमा इन्डिया र नेपालको सिमानाको बारमा अहिले काम हुँदैछ, त्यति मात्रै, अरू हामीलाई सहयोग भन्ने त्यति हामीलाई अब अरू सहयोग भन्ने कुरा केही गर्नु भएन, त्यति हामीले तार लगाइदिन्छौँ। हात्ती त अब त्यही कुरा हो, आउँछ जान्छ भन्ने कुरा हुन्छ होइन, सहयोग भन्ने चाहिँ भएको छैन हामीले बुझ्दा अहिलेसम्म।
त्यहाँका स्थानीयवासीहरूलाई चाहिँ हात्तीले मुख्य रूपमा असर पारिरहेको छ, जस्तै खेती नष्ट गरेको छ, घरहरू भत्काउनुका साथै मानवीय क्षतिहरू पनि भएका छन् र तपाईँहरूले चाहिँ निकै दुःख भोगिरहँदाखेरि चाहिँ सम्बन्धित निकायहरू वा तालुक निकायहरूले चाहिँ यो समस्या समाधानका लागि या न्यूनीकरणका लागि के कस्तो प्रयास गरिदिए हुन्थ्यो जस्तो लागेको छ?
अनि यसको लागि मेन भनेको हात्ती भनेको एउटा जनावर हो, हामीले उसलाई भन्दामा टेर्ने होइन, तर हामी उसलाई मार्ने कुरा पनि होइन। हामीलाई एउटा हाम्रो जीवन पनि एउटा सुरक्षित होस्, हामीले उमारेको हामी कृषि हो, एउटा खाने उत्पादनलाई संरक्षण होस् भन्ने एउटा मेन उद्देश्य हो। दोस्रो भनेको हाम्रो यो बाटोमा अहिले बाटोमा सडक बत्ती पनि छैन, अँध्यारो हुन्छ। यहाँ स्टुडेन्ट हाम्रो मेचीनगरदेखि क्याम्पस पढ्न लागि हाम्रो 15 किलोमिटर तल काँकरभिट्टा जानुपर्छ, जसमा मेन रोडमा मात्रै बस आउँछ, स्कुल बस। यहाँ 5 किलोमिटर हिँडेर जान्छ स्टुडेन्टहरूलाई। बिहान 4 बजी हिँड्नुपर्छ 6 बजीको क्लास लागि। त्यसको लागि पनि एउटा बाटो बनाइदियोस्, जनसाधारणको लागि घर घरमा एउटा टर्च लाइट भरोस्। हामी गरिब अलिक न्यून परिवारहरू पनि छ जसले एउटा सामान्य टर्च किन्नु पनि सकेको छैन, उनीहरूको लागि पनि एउटा सामान्य टर्च धरी उपलब्ध गरिदियो भने धेरै हुन्छ। अनि हाम्रो मेन भनेको चाहिँ अलिकति जनसङ्ख्या पनि कम छ। अहिले गाउँ हाम्रो यहाँ गाउँ थियो 15वटा घर, त्यो हात्तीको द्वन्द्वले गर्दा उठेर अरू बसाइ सरेर गएको छ। त्यसको लागि हामीलाई सडक बत्ती चाहियो एउटा, अनि एउटा बिमा मान्छेको। अब हात्ती खेद्नु किन जानु, हाम्रो यहाँ अहिले हामीलाई सहयोग गर्ने यो पनि छ, आरआरटी छ, एसआरटिडी छ, उनीहरूलाई पनि एउटा प्रोत्साहन गरेर युवाहरूले गरिरहेको छ। त्यसलाई अझै तीव्र गतिमा त्यसको लागि गरिदियो भने हामीलाई चाहिँ धेरै सहयोग हुन्छ भन्ने मेन कुरा।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई। दर्शकवृन्द, झापा जिल्लाको बाहुनडाँगी जहाँ प्रत्येक वर्ष दर्जनौं परिवार हात्तीको आक्रमणबाट विस्थापित हुन्छन्। हात्ती मानव द्वन्द्व र यहाँको जनजीवनलाई पारेको प्रभावका विषयमा आज हामीले झापाबाट मेची नगरपालिका 1 बाहुनडाँगीका स्थानीय बासिन्दा रविन श्रेष्ठज्यूसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
अछामको विकट क्षेत्र मानिने रामारोशन गाउँपालिकाका विद्यालयको शिक्षामा सुधार ल्याउन विशेष अभियान थालनी गरिएको छ। रामारोशन शैक्षिक रूपान्तरण अभियान नाम दिएको सो अभियानबाट गाउँपालिकाका सबै गाउँ कार्यपालिका सदस्य, सम्पूर्ण राजनैतिक दल र रामारोशनवासी जुटेका छन् र यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ अछामबाट रामारोशन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारी। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद म्याडम।
र अहिले रामारोशनमा शैक्षिक रूपान्तरण अभियान नाम दिएर चाहिँ सो अभियानहरू गाउँपालिकामा चलाइराख्दाखेरि यसको मुख्य उद्देश्य के हो, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
यस्तो म्याडम, जस्तो विशेष गरी हाम्रो अछाम जिल्लाका रामारोशन गाउँपालिका जस्ता गाउँपालिकामा जो सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूबाट एउटा निश्चित तहको शिक्षा प्राप्त गरिसकेपछि जो उत्पादित हुने जनशक्ति छ त्यो विद्यमान बजारमा बिक्री हुन सकेको स्थिति छैन। मान्छेहरू पढे लेखेर फेरि पनि इन्डियै जान पर्ने, नेपालका जो जो छन् सेना प्रहरीदेखि लोकसेवादेखि लगायत कतै पनि यो खपत हुन सक्ने स्थिति नभएपछि एक त समग्र नेपालको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरका विषयमा प्रश्न छ। त्यसमा पनि हाम्रो रामारोशन जस्ता गाउँपालिकाका विद्यालयमा चाहिँ झन समस्या छ, शिक्षण प्रक्रियादेखि हाम्रो परीक्षा प्रणालीसम्म। हामी सबै गाउँपालिका जिम्मेवार भएर यो हाम्रा पालिका अन्तर्गतका विद्यालयहरूको गुणस्तर सुधार गर्ने र केही समयपछि जो उत्पादित हुने जनशक्ति छ अभियान सञ्चालन भइसकेपछि त्यो चाहिँ नेपालकै जो श्रम बजार छ यो बजारमा बिक्री हुन सक्ने खालको जनशक्ति उत्पादन गर्ने हाम्रो मुख्य उद्देश्य हो।
र यो शैक्षिक रूपान्तरण अभियानको उद्देश्य बताइरहँदाखेरि चाहिँ यसले कस्तो प्रकारको सुधार ल्याउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको तत्कालको स्थिति के छ भने विद्यार्थीहरू वर्षभरि पढ्ने, पढेपछि फेरि हाम्रो परीक्षाका विषयमा पनि अब विभिन्न प्रश्न छन्, जस्तो परीक्षा जसरी मर्यादित हुनपर्छ त्यो हुन सकेका स्थिति छैन, चिटिङ व्यापक मात्रामा हुने भइराखेको छ, पास जसो तसो त गर्छन् नै, गरिसकेपछि पनि फेरि जो अघि भने जो बजारमा बिक्री हुन नसक्ने स्थिति जो छ त्यसलाई हामी चिर्छौँ। अब हामी शिक्षण प्रक्रियादेखि कक्षा कोठादेखि परीक्षा कोठासम्म जो जो जस्तो जस्तो हुनपर्छ त्यस्तै त्यस्तै बनाउँछौँ, शिक्षण प्रक्रियाको पनि र परीक्षाको प्रक्रियाको पनि प्रत्यक्ष रूपमा गाउँपालिकाले सक्रिय रूपमा त्यहाँ सहभागी भई अनुगमन लगायत नियमन लगायतका कामहरू गर्छ। र परीक्षा चाहिँ अब योभन्दा अगाडिको जस्तो जो लथालिङ्गताको बिचबाट हाम्रा सामुदायिक विद्यालयहरूको शिक्षा अगाडि बढिराखेको थियो यसलाई रोक्छौँ।
र अर्को कुरा चाहिँ शिक्षक र विद्यार्थीलाई चाहिँ 3 प्रश्नको उत्तर अनिवार्य रूपमा जान्नुपर्ने नीति पनि लागू गरिएको रहेछ। यो नीति लागू गर्नुको पछाडि चाहिँ के कस्ता विचारहरू समावेश गर्न सकिन्छ त?
यस्तो म्याडम, जो हामीले जसलाई हरेक दिन 3-3 भनेका छौँ त्यो चाहिँ हाम्रो अभियानको एउटा मुख्य भाग हो। हाम्रो रामारोशन शैक्षिक रूपान्तरण अभियान भन्यौँ, त्यसमा एउटा पक्ष सम्झौताको पक्ष छ, जसमा हाम्रो गाउँ शिक्षा समितिको अध्यक्ष वा गाउँपालिका अध्यक्षज्यू र प्रधानाध्यापकज्यू बीच हुने सम्झौता र त्यसपछि प्रधानाध्यापक र कक्षा शिक्षक तथा बाल विकास शिक्षकहरू बीच हुने सम्झौता छ। त्यो सम्झौतामा चाहिँ एउटा किसिमको कुरा छ र त्यो सम्झौता कार्यान्वयन बाध्यकारी भनेको छ, एउटा सम्झौताको पाटो सक्षमतापूर्वक कार्यान्वयन गर्नै पर्ने स्थिति छ। अर्को हरेक दिन 3-3 भनेका छौँ। यो हरेक दिन 3-3 भनेको के हो भने प्रत्येक हाम्रो सर म्याडमले आफ्नो कक्षाको अन्त्यमा नियमित गृहकार्यका सँगसँगै हाम्रा नानी बाबुहरूलाई विषयसँग सम्बन्धित या बाहिर सामान्य ज्ञान अन्तर्गतको भए पनि हुने भयो, 3वटा थप कुरा विद्यार्थीलाई छुट्टै नोट गर्न लगाउनु पर्ने हुन्छ। त्यो हरेक दिन 3-3 अन्तर्गतका 3 कुरा नोट गर्ने हाम्रो विद्यार्थीसँग छुट्टै डायरी हुन्छ र आफूले दिएका कुराहरूको नोट गर्ने सरहरूसँग पनि हरेक दिन 3-3कै छुट्टै डायरी हुन्छ। यसो भयो भनेपछि के हुन्छ भने हाम्रो प्रत्येक विद्यार्थीले जो उपस्थित छन् तिनीहरूले जस्तो एक दिनमा मात्रै मानौँ 7 विषय पढाइ भयो भने 7 × 3 21 कुराहरू थप यो हरेक दिन 3-3 अन्तर्गत सिकिन्छ। यो वर्षमा हामीले हिसाब गऱ्यौँ भने 4800 जति कुराहरू सामान्य ज्ञानकै भए पनि वा विषयवस्तुसँग भए पनि यो हरेक दिन 3-3 अन्तर्गत सिकिन सकिने हुन्छ। प्रभावकारी रूपमा कार्यान्वयन भयो भने यसको सोझो उद्देश्य र अर्थ भनेको यसले विद्यार्थीको ज्ञानको दायरा बढाउने, पछि लोकसेवाका लागि पनि यसले हेल्प नै गर्छ।
हजुर हजुर। र अर्को कुरा चाहिँ अनुगमनका आधारमा पुरस्कार र दण्डको प्रक्रिया पनि हुने भन्ने खालको पनि चर्चा रहेको छ, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
यस्तो एउटा हाम्रो नेपालका सामुदायिक विद्यालयहरू यसरी अस्तव्यस्त हुनुको मुख्य कारण भनेको एउटा पुरस्कार र दण्ड प्रणाली जो छ त्यो अवलम्बन भएन। कुनै सरहरू र कुनै विद्यालयहरूले असाध्यै राम्रो गर्नुभयो, उहाँहरूलाई ल तपाईँहरूले ठिक गर्नु भएको छ है भनेर पनि सरकारले एउटा अभिभावकीय भूमिका ग्रहण नगरेको स्थिति हो आजसम्म। अब हामी अब विद्यालयको जो प्रस्तुतिका आधारमा, हाम्रा विद्यार्थीहरूको नतिजाका आधारमा, गुण र दोषका आधारमा पुरस्कार र दण्ड प्रणाली अपनाउँछौँ भनेको राम्रो गर्नेलाई सरहरू धन्यवाद, तपाईँहरूले राम्रो गर्नुभयो। र जसको राम्रो हुन सकेका छैन सरहरू यहाँनिर राम्रो हुन सकेका छैन, यहाँनिर सुधार्न जरुरी छ भन्ने कुरा हो त्यो अन्तर्गत। अर्को कुरो जस्तो हाम्रो कुनै एउटा विषयमा वर्षभरि पढेर एउटा विद्यार्थी पनि पास भएन भने अहिलेसम्मको स्थिति के थियो भने त्यो एक वर्षभरि पढाएर एक विद्यार्थी पनि पास भएन त किन भएन भनेर न राज्यले सोध्यो, न राज्य भनेको स्थानीय तहदेखि न प्रदेशदेखि हुने भयो, सङ्घले सिधै सोध्ने त डाइरेक्ट कनेक्सन हुन्न, सोध्न पर्ने हामीले यो जिम्मा स्थानीय तहले यो सुधार गर्यो भने त्यसपछि अभिभावकहरूले पनि सोध्न आउने स्थिति नै छैन।
हजुर हजुर।
र अहिलेसम्म शिक्षा ल पढाए पनि ठिक छ नपढाए पनि ठिक छको जो स्थिति थियो त्यो स्थिति रोक्छौँ भनेको अनुगमनलाई वास्तविक रूपमा अनुगमनकै रूपमा लिन्छौँ, यसलाई सुधार गर्ने साधनका रूपमा स्थापित गर्छौँ।
तपाईँहरूले यो अभियान सुरु गरिराख्दाखेरि विद्यार्थी र अभिभावकहरूको प्रतिक्रिया चाहिँ के कस्तो आएको छ त?
यो अभियान अन्तर्गत जो पहिलो चरणमा मैले अघि पनि भने कि सम्झौता गऱ्यौँ, त्यो पहिलो चरण थियो। दोस्रो चरण भनेको हाम्रो वडा स्तरीय जागरण भेलाहरू थियो। वडा स्तरीय जागरण भेला भनेको के हो भने प्रत्येक वडामा भएको उच्चतम विद्यालयमा त्यो वडाभरिका सबै विद्यार्थी, सबै शिक्षकहरू र सबै अभिभावकहरूलाई उपस्थित गराउने, हामी जे जे गरिराखेका छौँ यो किन गर्न परेको हो, यसको उद्देश्य के हो, आवश्यकता के हो, उहाँहरूले बुझ्ने गरी हामी बुझाउँछौँ। यो बुझाइसकेपछि हामी त ठिक गर्न खोजिरहेछौँ। यो फेरि हाम्रो गाउँपालिकाको बजेटमा भएको कुनै कार्यक्रम होइन, नितान्तै रूपमा यसलाई सामाजिक अभियानका रूपमा अगाडि बढाउन हामी लागिराखेका छौँ। हाम्रो समग्र कार्यपालिका, हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूदेखि लगायत हामी अब यसलाई चिजलाई विषयवस्तुलाई सही ढङ्गले बुझाएपछि सबैको प्रतिक्रिया राम्रै हुन्छ, अभिभावकज्यूको पनि राम्रो छ, विद्यार्थीको पनि राम्रो छ र रामारोशनमा अहिले एक किसिमको फरक वातावरण चाहिँ बनेको छ। अब हाम्रा सरहरूमा पनि विद्यार्थीहरूमा पनि। अहिले हाम्रा केही विद्यालयहरूले अब आसन्न जो एसईई छ त्यसलाई मध्यनजर गरेर हाम्रो वार्ड नम्बर 2 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, जहाँ हाम्रो हेड सर मनोज रावल सर हुनुहुन्छ, उहाँले 8 कक्षा र 10 कक्षाका विद्यार्थीहरूलाई 24 घन्टा त्यहीँ आवाससहित खानेकुरा त्यहीँ सहित बेलुका अबेरसम्म र बिहानैदेखि थप कक्षाहरू निःशुल्क रूपमा सञ्चालन गर्नका लागि त्यो प्रबन्ध गरिराखेका छन्। वार्ड नम्बर 1 को पिङ्गला माविले पनि बिहानैदेखि भनेको नयाँ किसिमको थप ऊर्जासहित साथीहरू लागिराख्नु भएको छ। यसको रिजल्ट त तत्काल देखिँदैन, हाम्रो भनेको यो दीर्घकालीन अभियान हो, लामो समय।
सुधार नहुँदासम्म निरन्तर लागिराख्ने। अबको 5-7 वर्षपछि यसले देशमै एउटा रिजल्ट दिइसक्छ। सेना प्रहरी लोकसेवातिर जता भए पनि प्रत्येक नतिजामा रामारोशनको नाम हुनपर्छ भन्ने हो हाम्रो मान्यता।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद म्याडम।
दर्शकवृन्द, अछामको विकट क्षेत्र मानिने रामारोशन गाउँपालिकाका विद्यालयको शिक्षामा सुधार ल्याउन विशेष अभियान थालिएको छ र रामारोशन शैक्षिक रूपान्तरण अभियान नाम दिएको सो अभियानमा गाउँपालिकाका सबै कार्यपालिका सदस्य, सम्पूर्ण राजनीतिक दल र रामारोशनवासी जुटेका छन् र यो विषयमा थप कुराकानी हामीले अछामका रामारोशन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
भूकम्प गएको 15 महिनासम्म पनि विद्यालय भवन नबन्दा यहाँका एक विद्यालयले अझै पनि बालबालिकालाई त्रिपाल मुनि पढाइरहेको गुनासो आएको छ, जसमा छेडागाडा नगरपालिका 7 टिकाचौर स्थित भानुभक्त आधारभूत विद्यालयको भवन अहिलेसम्म पनि नबन्दा दयनीय अवस्थामा पठन पाठन सञ्चालन गरिएको छ र आज हामी यस विषयमा थप कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि जाजरकोटबाट छेडागाडा नगरपालिकाका शिक्षा शाखा अधिकृत खड्का केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार।
र अहिले भानुभक्त आधारभूत विद्यालयको भवन पुनर्निर्माणका लागि सरकारले के योजना गरिरहेको छ र त्यहाँ चाहिँ बालबालिका अझै पनि त्रिपाल मुनि बसेर पठन पाठन गरिरहेको सूचना प्राप्त भएको छ र यो विषयमा विस्तृत जानकारी गराइदिनुहोस् न।
हजुर, गत वर्ष 2080 कार्तिक 17 गते बारेकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट जाजरकोट जिल्लामा मानवीय क्षति लगायत भौतिक संरचनाहरूको क्षति भयो, जस अन्तर्गत विद्यालयका भवनहरू थुप्रै भवनहरू क्षतिग्रस्त भए र जहाँ पठन पाठन सुचारू गर्न सक्ने अवस्था रहेन। त्यसै अन्तर्गत छेडागाड नगरपालिका वडा नम्बर 7 अन्तर्गत भानुभक्त आधारभूत विद्यालय टिकाचौरको भवन पूर्ण रूपमा क्षति भयो र त्यहाँको विद्यार्थीलाई पठन पाठनका लागि पक्कै पनि कठिनाइ भएकै हो र पछिल्लो समय त्यहाँ अस्थायी सिकाइ केन्द्र स्थापना गरेर पठन पाठन सुचारू गर्न हामीले पहल गऱ्यौँ र अहिले कर्णाली प्रदेश सरकार भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय जाजरकोटले टेन्डर आह्वान गरेर भवन निर्माणको कार्य अगाडि बढिरहेको छ।
र यसरी चाहिँ भूकम्प गएको झन्डै 15 महिना बितिसक्दा पनि अहिले पनि आएर विद्यार्थीहरूलाई त्रिपाल मुनि पढाइराख्दाखेरि उनीहरूको स्वास्थ्यको विषयहरू पनि जोडिएको छ र यसले शिक्षाको गुणस्तरमा पनि प्रश्न उठाउला। यसरी सम्पूर्ण क्षेत्रबाट उनीहरूलाई पारेको प्रभावको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो यो पूर्व तयारी हामीसँग स्रोत साधनको सीमितताका बिचबाट यो विनाशकारी भूकम्पको सम्बोधन गर्न राहत उद्धारका कामहरूलाई यथाशीघ्र सम्बोधन गर्न पक्कै पनि जटिल थियो। त्यस अन्तर्गत हामीले पूर्ण रूपमा क्षति भएका टिकाचौर लगायत सरस्वती आबी काफ्ला जस्ता अरू विद्यालयहरूको अस्थायी सिकाइ केन्द्र 45वटा अस्थायी सिकाइ केन्द्र स्थापना गरेर पठन पाठनलाई सुचारू गर्न प्रयत्न गऱ्यौँ। त्यसै अन्तर्गत हामीले राहत सामग्रीहरू, कपडाहरू, अरू शैक्षिक सामग्रीहरू उपलब्ध गराएर पठन पाठन लगायत बालबालिकाको स्वास्थ्य पोषणको कुरामा पनि त्यत्तिकै ध्यान दिइराखेकै छौँ।
र अर्को कुरा चाहिँ मौसम परिवर्तनका कारण विद्यार्थी र शिक्षकहरूमा हुने असुविधाका लागि समाधान गर्नका लागि वैकल्पिक उपायहरू केही हुन सक्छ?
हामीले यो समस्या समाधान गर्न छेडागाड नगरपालिका, गैर सरकारी संस्था, प्रदेश सरकार, सङ्घीय सरकारमा यो पूर्वाधार निर्माण लगायत विद्यालयमा जे जस्तो क्षति भयो, शैक्षिक सामग्री, फर्निचर यी कुराहरूलाई हामीले साझेदारी गरेर हामीसँग भएको सीमित स्रोतलाई साझेदारी मार्फत यी कार्यहरूलाई अगाडि बढाइरहेका छौँ।
विद्यार्थीमा चाहिँ यो खालको त्रिपाल मुनि बसेर पढ्नुपर्ने अवस्था, एउटा बाध्यतालाई चाहिँ समाधान गर्नका लागि तपाईँले अघिल्लो प्रश्नमा पनि जोडिसक्नु भएको छ। हामीले सम्बन्धित निकायसम्म चाहिँ छलफल गरिरहेका छौँ भनिरहँदा विद्यालय भवन पूर्ण निर्माणका लागि कहिलेसम्म सम्पन्न हुने लक्ष्य राखिएको छ, यो विषयमा पनि प्रश्न जानकारी गराइदिनुहोस् न।
विद्यालय भवन भानुभक्त आबी टिकाचरको विद्यालय भवन चालु आवाम नै सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढिसकेको छ। त्यसै अन्तर्गत अरू अन्य विद्यालयहरूमा पनि पुनर्निर्माणको काम यो सिएलपिआई राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको सिएलपिआई मार्फत यो एडिबीको आर्थिक सहायता अन्तर्गत छेडाघाट नगरपालिकाका 6वटा अरू विद्यालयहरूमा भौतिक पूर्वाधार निर्माणको काम अगाडि बढिरहेको छ।